Guys, welcome back to my YouTube channel. म तपाईँहरूको अन्सोल सुमिरजङ थापा। सो च्यानल चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला र पुरा भिडियो हेरेर साथ दिनु होला भन्न चाहन्छु। साथसाथै मेरो अर्को युट्युब च्यानल पनि छ सुमिर स्पोर्ट्स भनेर, त्यो च्यानल पनि प्लिज सब्सक्राइब चाहिँ गरिदिनु होला है त। म चाहिँ यता बाटोमा छु, तलतिर जानु लाग्यो टक्क लाएर भाइलाई पर्खिँदैछु म चाहिँ। मौसम चाहिँ यस्तो छ आजको, टक्क लाएर भाइ चाहिँ ऊ त्यहाँ चाहिँ टक्क लाएर अब चाहिँ गइन्छ होइन, टक्क खेलिन्छ। सो पानी परिरहेको थियो बिहानदेखिबाट, अनि अझै अलिअलि घाम लागिरहेको छ। मौसम बादलहरू अलिअलि फाटेछ, कहीँ कतै चाहिँ छ है। हो त्यता होइन, रामपुर बजारमा चाहिँ खतरा घाम लाग्यो होइन। ठ्याक्क यो चाहिँ पाल्पा रामपुर बजार हो, हेर्न सक्नुहुन्छ। ठ्याक्क घाम लगाइरह मस्त चल्ले। सो ट्याक्क लगाएर अब चाहिँ गइन्छ, ट्याक्क लगाएर गइन्छ होइन बल खेल्न। अनि सो पुरा भिडियो हेरेर साथ दिनु भन्न चाहन्छु। म चाहिँ शुद्ध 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 हिँडेको पल्टेँ थिएँ होइन, मोबाइल हेर्दै तलतिर हिँड्ने। अनि आज चाहिँ नास्ता चाहिँ के भन्छ, मकै तेलमा भुटेर चाहिँ खाएको, कलिलो मकै कम मिठो भइरहेको थियो होइन, खतरा मिठो भएको थियो। खाइयो कति 6-7वटा चाहिँ मकै भाँचियो होइन, ट्याक्क हाँसीले काटेर अनि तेलमा फ्राई गरेर हानेर आएको ट्याक्क लगाएर। रामपुरमा चाहिँ यस्तो मजा घाम लाग्यो यार, लगाएर होइन के भयो टक्क लगाएर गइन्छ।
कुशल गइगयो
कुशल त दिउँसै हो
किन हो?
यहाँ बिना भएर होला नि,
स्कुलको गएछ त भन्नु, स्कुलको गएछ त भन्नु।
खै त्यही त होला नि। दिउँसै मैले कता हो भन्दाखेरि कति 1:30 बजी
यो त स्कुल थियो होइन र आज स्कुल छ होइन र?
के स्कुल छ किन हो नि भाइ आइसक्यो।
स्कुल केटी भेट्न गएको होला त होइन त?
के हुनसक्छ। गुइठेहरू कहिले आउँदैछ गुइठे भाइ?
आज आउने भनेको
आज आउँदै अरे हो र?
ए भन्छु के अरे मलाई।
तँले फोन गरिदिस्। अच्छा
कसम एकचोटि फोन गर न।
ट्याक्क चाहिँ रामडाँडामा चाहिँ खतरा घाम लाग्यो, ट्याक्क लगाएर
रामदा त पानी होला नि,
मस्त छ होला अलिअलि। कुशलहरूले फाल्यो होला नि अलिअलि।
बेलुका ठुलो पानी परेको थियो र बेलुका कि बिहान? बेलुका परेको थियो त नि,
बेलुका परेको थिएन,
बिहान हो नि देखेको, ठुलो परेको थियो र
त्यस्तो ठुलो परेको थिएन, अलिअलि हो।
अलिअलि जम्मा भयो होला खाल्टोमा नि।
अलिअलि छ होला, सब गऱ्यो होला नि, फाल्यो होला नि। डेन्जर के अरे स्यामसङको त्यो ऊ हुनुपर्ने ट्याक्क जुम गरेर देखाउनु त्यो क्या,
अल्ट्रा
छ्याक्कै देखिन्छ होला त्यसले त रामपुर।
देखिन्छ अब जुन त देखिन्छ होइन, क्लियरै देखाउँछ।
अनि खतरा क्लियर देखाउँछ नि त्यसले।
दागहरू देखाउने क्या नि दागहरू त रियलमा देखियो होइन, दाग हुन्छ कि होइन र?
तर राम्रो छ त्यसको चाहिँ
रामपुर देखिन्छ होला मजाले है।
देखिन्छ, यत्तिको त हान्छ होला त्यसले।
हानिहाल्छ कि ढुक्कै, आइफोनले नि हान्छ होला अन्त।
आइफोनको जतिको त के अरे त्योभन्दा बढी हुन्छ अझै त्यसको त। आइफोनले नि हान्छ होला 16 प्रो म्याक्सले।
16 प्रो म्याक्स होइन रबिनको
होइन 14 हो, बिग्रेको 16 बिग्रेकोले हान्छ नि, हान्छ होला खै
14। ए बिग्रेकोले हान्छ कि हान्छ? क्लियर देखाउँछ र? देखाउनु होला अलिक क्लियर त।
बिग्रेको हो के अरे 14को भन्दा 16को अलिक बढी जुम हुने रहेछ कि, जुमको अलिक। टक्क हाम्रो गाउँ के हेर्न सक्नुहुन्छ कलाएर। अल राइट गाइस, हामी चाहिँ तल आइसक्यौँ। अब चाहिँ हामी जाँदैछौँ बाटोमा कलाएर गइन्छ।
महँगो नि नबेच्ने के ठ्याक्क होइन,
सिजन अनुसारको ट्याक्क होइन,
बिजनेस प्लान गर्दै हो कि
बेलौती सेलौती लिएर जाने होइन।
हरियो मकै यताउता होइन, ठिक थियो होला यार। तर
केरा भयो भने केरा होइन, ट्याक्क सबै
अब सस्तामा दिने के केरा पनि आज महँगो भएर चाहिँ 140 160 दर्जन।
दर्जनलाई। त्यो पनि केरा हेरी हेरी छ क्या हो।
काठमाडौँ त्यही भनेको थियो। पहिला त 120मा पाइने।
120 वालिङमा पनि महँगो होला, पहिला त 120 दर्जन थियो, एउटालाई 10 रुपियाँ पर्थ्यो एउटा। कसैलाई दिनभरि पानी पर्ने भयो भनेको त यस्तो मस्त घाम
अहिले जेकडिघाट बजार जाँदा अरिकाल पोलेर बेच्न लैजानु पऱ्यो। 200 रुपियाँ प्लेट त जसले पनि खान्छ है।
खाइहाल्छ नि त।
अस्ति नै 500 रुपियाँ भएर चाहिँ पसलमा 500 रुपियाँ धेरै हो होइन, प्लेटमा यत्रो प्लेटमा चाहिँ यत्तिकै हुन्छ नि अन्त।
लज्यौटी काँडाको फुल कस्तो राम्रो देखिएको लगाएर बाख्राले कस्तो मजाले खान्छ यार यो होइन। काट्दाखेरि फेरि हातमा खाँदाखेरि तिनीहरूलाई नपर्ने रहेछ क्या, कस्तो मजाले खान्छ यार बाख्राले। लजौटी काँडा मात्रै चाहिँ छेउछेउ फुल त।
बजार त वालिङै छ अझै पनि नि है रामपुरभन्दा।
रामपुरमा भन्दा त धेरै बजार छ वालिङ त,
त्यही त।
कम्पेयर गर्नु मिल्दैन नि। रामपुरभन्दा त वालिङ धेरै छ। अब मेनु पनि भयो नि त, बुटोल टु पोखराको हाइवे भयो नि त मेन, त्यही भएर नि धेरै उ छ नि त। रामपुरभन्दा धेरै डेभलप छ नि त वालिङ त।
तर पछि रामपुरले जित्छ होला यार।
रामपुर पनि हुँदैछ।
रामपुरमा राम्रो छ नि बाटो, हेर न खत्रै छ नि। यो पनि इन्डिया पुग्ने बाटो होइन र?
इन्डिया पुग्छ र
त्यही हो भने त्यही सुनेको थिएँ मैले त।
खै
डाइरेक्ट चितवन हुँदै कि छिटो हुन्छ अरे नि त्यता बाटो, त्यही भएर त्यत्रो ठुलो बाटो गरेर बाटो त स्पेसल छ नि होइन,
स्पेसल छ बाटो त। केटाहरू आउँछ आउन चिर्का ढुङ्गाको तान्छ
आउन होला त्यो खुसीहरू।
जिते पो अन्धै आउन नि रस लाउँछ, हारेछ पैसा फालेछ कहाँ। तिनीहरू गिरामा सब थुपार्दैछ अन्त त्यहाँ।
तर हाम्रो चापकोट त मिर्ती जति पनि छैन नि त।
छैन अब मिल्ती धेरै बजार छ अब।
अब त्यस्तैलाई के बजार भने चापकोट बजार भनेर हाल्छ टिकटकमा नि।
चापुरमा नि घर त पहिलाभन्दा त धेरै बढ्यो नि त, हुन त
हुन्न जस्तो लाग्छ त्यो। यसो बाटोको छेउछेउमा घर छ, अनि त्यसपछि पछाडि हेर्नु चाहिँ खाली छ के अरे होइन, त्यो मेन बजार भन्छ नि त्यहाँ पनि क्या।
पिच गरेर अलिक राम्रो देखिएको अन्धै बाटो। अन्त पहिला पछि सीताजीको कुकुर त हिँडे अन्त पुग्ने रहेछ।
कता हिँडेको सीताजी भन्ने
ट्याक्क घाम
फल फुल्दैछ क्या केटाहरू।
ठेचाँदैछ छ नि त।
भान्जिङ जाम भनेर फोन गरेको थिएँ क्या त्यसले,
मैले एसएमएस गरेको थिएँ 1:30 बजीतिर हो क्या एसएमएस गरेको थिएँ।
मैले पनि गरेको थिएँ भान्जिङ जाम भन्थ्यो।
कता हो सालो बाउ भनेको भान्सिङ जानु लागेको भन्दै थिएँ।
ओ यो छाप हो नि त,
यो छाप हो नि,
त्यो निलो निलो कि हरियो के कलर,
निलो छाप हो
खासै घर त छैन क्या नि त्यता नि,
त्यो त। हाम्रो गाउँ जति नै होला नि।
तर खासै घर नदेखेको होइन त। अन्त हाम्रो पनि त्यस्तै हो,
हाम्रो पनि त्यस्तै। भ्युटार
तर एउटा भ्यू त यता पनि बनाउनु पर्ने कि यताको भ्यू हेर्नु।
कता कतातिर छापामा रामपुरको उनीहरूलाई
रामपुरको यता यता भेट्न पनि देखिन्छ त, कापकोट बगैँची यता उता।
रामडाँडामा राख्यो नि खतरा हुन्थ्यो होला नि त एउटा भिटर। ठ्याक्क यताको पनि देखिन्थ्यो नि त दार्जिलिङपट्टिको साइडतिरको, अनि यता रामपुर बजार सब देखिन्थ्यो।
कापकोट नदेखिने कि अलि नि
सब अलिक छेक छ क्या,
देखिन्न, खै यतासँग देखिन्छ देखिन्छ।
दामचोर सामचोर देखिन्छ होइन अलिअलि,
हो यही छापाकै डाँडाले छेकिदिन्छ क्या। हुन त भ्यू टार गरायो भने देखिन्छ
अलिक अर्को हाइटमा जान्छ नि त फेरि।
कि यो छ्यापिदिने र डोजरले
यो टावरै भत्काइदिने, समय बनाइदिने
भान्जिङदेखि चापोसम्म सम्म छ।
बाटो खाल्टा खुल्टी सब। मेरो आजभोलि त दिनदिनै पानी पर्छ यार।
फेरि त्यसरी उ गर्नु नपर्ने क्या हो त यहाँ भएको भनेको हो त्यो त्यहाँको ठुल्ठुलो हुन्छ, यत्रो यत्रो गुलियो हुन्छ यार।
कहाँ
हो त्यो है
कता त्यो रमेश उको घरमाथि।
सिधा उता खोल्सामा हेर्नु
ए
लास्टै क्या हुन्छ त्यहाँ।
ठुल्ठुलै हुन्छ त्यहाँ माथिको भन्दा।
औ माथि गयो भने त सानो सानो कोही कोही त ठुल्ठुलै हुँदो रहेछ माथिको नि अन्त
तर गुलियो त लास्टै गुलियो यार।
किरा नलाग्ने क्या खासमा
झ्याप्पै किरा नलाग्ने कि भाग्यो पनि।
काँचोमा गएर त्यो किरा लाग्छ त्यहाँ। पल्ली सरेको जस्तो लाग्यो
त्यही त अहिले टुङ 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 आवाज आइरहेको थियो।
उता आउँछ।
ट्याक्क लाएर गाइज हामी चाहिँ किरानमा आइयो। किरानको हालत यस्तो छ फेरि। कसको कुरो हो भू भू गरेर भुकिरहेको छ त। पानी त रहेछ त यार किरान। बल्खेलाई भन्न बल्खेलाई भयो यहाँ होइन थपक्क बस्ने जाने होला। यस्तो छ पानी चाहिँ होइन, ठ्याक्क लगाएर हेर्न सक्नुहुन्छ तपाईँहरूले।
यहाँ पनि चिक्ने पानी बसिरहेछ आज त यहाँ पहिला बस्थ्यो नि यार।
कहाँ बस्छ त यहाँ त पानी त लास्ट रहेछ। त्यो पानी कसको कुकुर हो यो? त्यहाँ होइन, ट्याक्क लाएर
समुद्र भएको छ खेल मैदान।
समुद्र गिरान होइन, आकाश त छ्याङ्ग निलो कि पानी नै पानी रहेछ यार गिरानमा त पानी छ। भाइहरू भेटेँ भाइ भित्र पानी छ। गाइस हामी चाहिँ घरतिर फर्केको अवस्था, गिरानमा पानी रहेछ होइन, लास्टै ट्याक्क हामी चाहिँ घरतिर फर्किँदैछौँ। यति बेला त पानी नै पानी रहेछ गिरानभरि। अब त्यो सोरेर नि सम्भव थिएन, त्यत्तिकै हिँड्यो एकछिन बसेर ट्याक्क लाएर जाँदैछौँ है त हामी चाहिँ। ट्याक्क लाएर यस्तो छ माहौल, अगाडि अगाडि म पछि पछि। हरिगाल छैन है, कता कता पदम त्यता छ अरे हो र। ट्याक्कै यता मासतिर आइसकेछौँ हामी चाहिँ फर्केर ट्याक्क लाएर। आज जिप आएन होइन, ढिलो आयो त जिप त यार। ट्याक्क लाएर है फस्यो पनि होला, पहिरो गयो होला होइन। ट्याक्क घरतिर हिँड्दैछौँ हामी चाहिँ फेरि के गर्नु, घरतिर हिँड्नै पऱ्यो जानै पऱ्यो। आइयो भला गर्दै गइयो भला गर्दै। यस्तो छ है त गाइज। के छ खबर सीता अन्तिलबर सैत अन्तिलबर। गाइस हामी चाहिँ कता आइयो होइन, यस्तो ठाउँमा आएछौँ फेरि होइन। ट्याक्क लाएर
घाँस पनि रहेछ
कस्तो मजा आएको छ घाँस त।
जाम्बु
गइदिउँ
बसेर खानु
त्यही हो त भनेपछि अरिगल हजुर कान्छा आइज।
होइन कि
हामी चाहिँ लाग्यौँ ट्याक्क लगाएर
खोलामा गयो क्या तिमीहरू?
खोलामा। यस्तो पानीमा हामी दिउँसो पानी परेको थियो। राइट राइट बाटो फेरि चिप्लो चिप्लो छ।
अलिक ध्यान दिएर हिँड्नुपर्छ कि फेरि होइन, चिप्ल्यो भने बर्बाद हुन्छ। त्यो शीत कमाएर जाँदैछौँ हामी चाहिँ, त्यो पारी है जाने फेरि ट्याक्क हिँड्दैछौँ। मकै त यता त सानो सानो छ यो त पछि रोपेको क्या सानो सानो ठाउँ हेर्न सक्नुहुन्छ। आँप चाहिँ त्यो बुट्टा है हामीले खान गएको चाहिँ ठिक्क लाएर त्यो छ। अनि हामी चाहिँ यता हुन्छ जान पर्यो नि होइन। शीत घाँस काटेर आउनुभयो, ट्याक्क घाँस काटेर। भाइ घरमा छ र। हेलो गाइज, फाइनली हामी चाहिँ आँपको बुट्टामा आइयो होइन। ट्याक्क यो बाटो हुँदै आएको हामी चाहिँ ट्याक्क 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 निस्किएर होइन। ट्याक्क साँझ पर्न लागिरहेछ, रात पर्न लागिरहेछ, ट्याक्क लगाएर यस्तै छ होइन। ट्याक्क बुट्टा चाहिँ चिप्लो छ जस्तो मान्यौँ मैले। त्यो चाहिँ कमल भाइ ट्याक्क लगाएर शीत भुइँमा त लरिहाल्छ है हेर्न।
तातो छ कि भुइँ होइन,
अलिअलि छ,
बिरे आएन के रे।
के आउने होला, माथि निस्किनै होला, यताबाट यत्रो बाटो आउनु पर्ने। ट्याक्क लाएर यता कान्छा पनि आएछ।
त्यसले प्लास्टिक ल्याएर धराल्नु हुन्थ्यो नि फेरि आज नि। त्यहाँ त्यस्तो भएन नि, हुन तलतिरपट्टि पानी पर्दैन, त्यही भएर त्यस्तो देखेको हुन्छ नि।
आँप त उतापट्टि छ कि के अरे अब यस्तै छ। ए त्यहाँ अरियाल छ, गइआएको थिएँ। ट्याक्क लाएर
कस्तो ताजा हो
बियावटा हेरौँ त, यहाँ टोकिदियो मलाई
भर्खर खसेको नि भइसक्यो।
के अरे। ट्याक्क लाएर साला बाबुको आगमन भयो।
रोशन छैन घर।
ए ढुङ्गा कुर्कुर
खान त मन लागेन, त्यही नै यसो एउटा कुरा खानु।
भन्ने कुरो पाइन्न कि आफू अरिङ्गाल छैन त अहिले त। अन्त
चाकामा गए जस्तो हो कि सबहरू मैले लोटिआएको।
डल्ला है।
यस्तोमा नि लोट्यो भने त के को मर्छ भन्ने हो र। भुरभुर्ते निक्लेर टोक्ने के भन्नुपर्ने फेरि एक
ल म चाहिँ तल जान्छु है त, ट्याक्क लगाएर। खै त माथि अलल भाइले बरु खतरा खायो है नि। ल हामी चाहिँ अब फर्कियौँ यहाँदेखि ट्याक्क लगाएर। कता डाइरेक्ट घर जाने अब?
औ थोरो भयो क्या, उता रोशन घर जाऊँ, हात धुऊँ।
रोशन के गर्छ झन् पर्दैन भयो हात धुनु।
कहाँ जान्छस् त? घर जाने बाटै त्यही हो त।
म यतातिर जान्छु।
ठ्याक्क।